हिजो माओवादीले 52 सालमा दुई चारवटा बन्दुक बोकेर चौकी तोडफोड गर्दै मान्छेको हत्या गर्दै हिँड्दै क्रान्ति, सशस्त्र क्रान्ति गरेर 17,000 मान्छे ल्याएर व्यवस्था परिवर्तन गर्न हुने, अब प्रदर्शन गरिरहेको बेलामा जुन भयो उहाँहरूले भनेको है, यो चाहिँ नाजायज कसरी हुन्छ?
हजुर,
त्यो हेलिकप्टरले यति 100 बिरामीहरूको उद्धार गर्यो, त्यो त्यहाँका जनता अझै साथी छन्। बुझ्नुभयो?
ती जनता साथी थिए भने 2048 सालमा चुनाव भयो, तपाईँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो 46 सालको चैत्रसम्म, होइन? यस्तो धेरै विकास गरेको मान्छेलाई जमानतै जफत हुने गरी 48 सालमा त्यहाँका जनताले किन तिरस्कार गरेका?
कसरी गणतन्त्र दिवस मनाउँछ, त्यसलाई किन मनाइस्, त्यसलाई मनाउन नदेऊ भनेर हामीले
ठाउँ एउटै पर्यो नि त, फरक फरक पात्रहरू।
होइन, ठाउँ पनि फरक पर्यो नि, ठाउँ पनि फरक पर्यो।
कसरी फरक पर्यो? भृकुटी मण्डप र रत्न पार्क भनेको कति फरक पर्यो?
Way, move, bitch, get out the way, get out the way, bitch, get out the way.
जनतामा आशा केले जगाउँछ भन्दा सरकारको नीति र कार्यक्रमले, बजेटले। त्यसलाई प्लिज, प्लिज, प्लिज।
तपाईँ एउटा छातीमा हात राखेर भन्नुहोस् त, एउटा छातीमा हात राखेर भन्नुहोस् त।
राखिरहेको छु त, टाउकैमा राख्नु पऱ्यो नि, राख्छु नि।
नेपालमा पछिल्लो 10, 12, 15 वर्ष यता आएका कुनै पनि बजेटले नेपाली जनताको आशा भरोसा विश्वास कायम गरेर बजेट आउने भयो, ओहो नीति तथा कार्यक्रम आउने भयो, अब हामी जनताको चाहिँ कायापलट नेताले गर्छन् भनेर जनतालाई विश्वास लागेको होला?
भन न, हजुरले भने जस्तो अब जवाब दिनु त पर्छ त नि, अब गर्ने त पर्यो त, जवाब त दिनु पर्यो। जवाब बोलेर भन्दा पनि कामबाट दिनुपर्छ भन्ने मान्यता राख्छु कि मैले। त्यही भएर मैले जवाब प्रचण्डको छोरी, नेताको छोरी, अब टिकट दियो, मेयर बनायो भन्ने कुरालाई कामबाट जवाब।
त्यो त गरेकै हो नि। राजनीतिक दलहरूको गुमेको त्यो साख र राजनीतिक दल भनेको ठगी खानेहरूको समूह हो, उनीहरू धनी हुने, जनता गरिब बनाउनेहरूको लुटेरा समूह हो भन्ने जे भनेको छ त्यसलाई कसरी परिवर्तन गर्ने?
पहिलो स्ट्रक्चरली तिन
तपाईँ पनि लुटेरा ग्याङको सदस्य हो नि।
भाई मजा आया।
कहाँ पुग्ने हो, नेपालमा कहाँ जाने हो, के ल्याउने हो, कसरी ल्याउने हो, राष्ट्र अब यसरी त्यो कुरा होइन।
राष्ट्र संस्था हिन्दू राष्ट्र ल्याउने, व्यवस्था परिवर्तन गर्ने, क्लियर छ। वंशबाट जन्मेरै आएकाले चाहिँ चट्ट अभिभावकत्व महेन्द्रको जस्तो, वीरेन्द्रको जस्तो लिदिन्छन् भन्ने तपाईँलाई विश्वास छ?
अनि तपाईँले जे कुराको वकालत गर्दै हुनुहुन्छ त्यो चेयरमा बसेर, ती राष्ट्रपतिहरूले चाहिँ देशको चट्ट अभिभावकत्व लिएका छन्।
यिनले लिएनन् भने अब आउनेले लिन्छन् भन्ने मलाई विश्वास छ। समय दिनुहोस् न। अघि तपाईँले भन्नुभयो त्यो सङ्क्रमण भयो, त्यो समयमा गर्न पाएनन्, महेन्द्रले चाहिँ 10 वर्ष अर्को गरेको भए भन्नुभयो नि, मैले माने नि। त्यस्तै 15 वर्षमा गणतन्त्रको बिरुवा कहाँ हुन्छ र सर?
अहिले मैले आर्ग्यु गरिराखेको भन्दा यो राष्ट्रपतिको व्यवस्था नै ठिक छ भनेर भन्न खोज्नु भएको हो,
त्यही हो नि त, त्यो नभए 62-63 सालमा त्यत्रो जना आन्दोलन गरेर राज संस्था बढार्नु पर्थ्यो।
त्यही हो। अनि राज संस्था बढार्ने भनेर नेपाली जनताले भनेको थियो? ल जवाफ दिनुहोस्।
किन थिएन?
ये फंस गया सीएम।
त हेर्नुहोस् त, यत्रो काठमाडौँ उपत्यकाभरि त्यति बेला चाहिँ नि लाखौँको जुलुस देख्नु भएन?
अनि म प्रश्न सोध्छु, अनि 12 बुँदेमा निरङ्कुश पक्ष मात्रै हटाउने भनेको थियो कि राज संस्थै फाल्ने भनेको थियो?
सर, जनआन्दोलन पनि तपाईँको इथिक्स, संविधान, फलानो यो व्यवस्था अनुसार हुन्छ र?
होइन, जनआन्दोलन।
राजाको हातबाट सत्ता र शक्ति लिनको लागि तपाईँहरूलाई माओवादीको सपोर्ट नभइकन सम्भव थिएन, यो त हो।
समझदारी भन्नुहोस् न, सपोर्ट नभन्नु, समझदारी भन्नुहोस्।
सपोर्ट, समझदारी, सहकार्य, सहयात्रा जे भन्नुहोस्, माओवादी बिना तपाईँहरू एक्लैले राजाको हातबाट सत्ता शक्ति लिन सक्ने अवस्था थिएन।
हामी सबै
गजब बेइज्जती है।
विषयसँग आवश्यक मान्छे हामीले नबोलाएको कोही पनि छैन आजका मितिसम्म।
ठिक छ त, प्रधानमन्त्री बोलाउनु पर्ने विषय आएछ भने बोलाइहाल्छौँ नि, कुन ठुलो कुरा भयो? एक अर्को कुरो, सार्वजनिक लेखा समिति र प्रधानमन्त्रीको बीचमा कुनै सम्बन्ध रहन्न, साइनो होइन।
सभापति र प्रधानमन्त्रीको चाहिँ साइनो छ बाउ छोराको।
होइन, त्यो फरक कुरा हो।
नेपालको प्रहरी चाहिँ अचम्मको छ। उसलाई मन लाग्यो भने चाहिँ अदालतबाट निर्णय नआउँदै पक्रिन पुग्छ, उसलाई मन लागेन भने चाहिँ आफ्नो नाकै मुनि सभासदको फुली लाएर हिँडेकालाई पनि देख्दैन।
यस्तो नि त, त्योभन्दा अगाडि अघि यहाँले सोध्नुभयो नि, दुर्गा प्रसाद नाकै मुनिबाट भाग्यो भनेर हामीलाई लागिरहेको थियो नि त। अब भाग्न दिनुभयो।
भाग्यो भने होइन, भगाइयो भने। भाग्यो भने होइन, भगाइयो भने।
चीटिंग करता है तू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
तर तपाईँले त्यसो भन्दै गर्दा उहाँहरू चाहिँ केही कदम अगाडि बढिसक्नुभयो। तपाईँ असम्भव छ, तिम्रो हामीले चाहिँ चप्पल खियायौँ होला, तिम्रा चाहिँ जुत्ताहरू खिएलान् होइन, तिम्रा कोटमा पसिना लाग्लान्, जे तपाईँ भनिरहनु भएको छ, सिक न कति दुःख हुँदो रहेछ सडकमा तपाईँले त्यसो भन्दै गर्दा। तर कहीँनिर तपाईँलाई लाग्दैन घडाबाट पानी भरिन लागिसक्यो? म दुईटा मात्रै दृश्य तपाईँलाई भन्छु। जेठ 15 गते केपी ओलीले सार्वजनिक रूपमा आफ्ना कार्यकर्तालाई भन्नुभयो, 15 गते काठमाडौँ उपत्यका कब्जा गर। पछाडि उहाँको भनाइलाई सुधार्दै उहाँको एकजना मन्त्री भन्दै हुनुहुन्थ्यो, साङ्गीतिक कब्जा भनेको होइन, त्यो चाहिँ ढले ढले गाउनलाई भने होला। थाहा भएन। तर जति मान्छे त्यहाँ उत्रिए र त्यसको विकल्पमा राजतन्त्रका पक्षमा 7 ठाउँबाट उहाँहरूले जुलुस निकाल्नु भएको थियो, जति मान्छेहरू निक्ले त्यसले त गणतन्त्रवादी भन्नेहरूको अनुहार त अँध्यारै हुनुपर्थ्यो।
र जनताले राम्रा मान्छे छान्छन् र प्रणालीगत सुधार पनि गर्छन्। त्यसो भएपछि देश अगाडि बढ्छ। त्यो दिशातिर जानुपर्छ। हामी जस्ता मान्छे त्यसलाई योगदान गर्न लागेका छौँ, लाग्छौँ र म पूर्ण विश्वस्त के छु भने आगामी दिनमा
तपाईँ हराइसक्नुभयो,
खत्म।
तपाईँ हराइसक्नुभयो। तपाईँ त अब गोर्खाको खोप्लाङतिर खोज्नुपर्ने ठाउँमा पुगिसक्नुभयो।
ये बड़ी अच्छी बात कही आप।